आज चाहिँ एकदम मल बोक्ने तयारी भइरहेको छ हाम्रो घरमा होइन। गहुँ काटेर अब सकिरहेको छ होइन। हजुर एकदम बाख्राको मल हामी कट्टामा हालेर बोक्दैछौँ। आज चाहिँ मल बोक्ने पहिलो सुरुवाती होइन। घरदेखि जग्गा एकदमै टाढा भएका कारणले हामी आजदेखि मल बोक्ने तयारीमा छौँ। हाम्रो सानो बाबु चाहिँ मल भर्ने तयारीमा हुनुहुन्छ होइन। हाम्रो कट्टा दुःख नगरे सुख कहाँ पाइन्छ र भने जस्तो हाम्रो यहाँ हामी एकदमै खोरबाट मल निकालेर लिँदैछौँ होइन। एकदमै हामी त एकदम डाँडापाखामा बसेको मान्छे, ग्रामीण भेगमा बसेको मान्छे, एकदमै कृषिमा एकदमै आस्थावान आधारित मान्छे कृषिबाट होइन।
हामी यसो डाँडा पाखामा बसेका मान्छे।
यस्तो हजुर हेर्नुहोस्, गहुँ काटेर हामीले बारीबाट त घरमा ल्याइसक्यौँ, भेटाइसक्यौँ, तर घरमा चाहिँ यसलाई काट्ने अनि त्यसपछि यसबाट गहुँ निकाल्ने प्रक्रिया नै बाँकी छ। एकदमै कामको चटारोले गर्दा हामी चाहिँ अब टाढाको कामलाई हामी सिद्धाउने तयारीमा छौँ।
है क्या
एकदमै एकदमै टाढा टाढा
गिलो र सुक्खो एउटा ठाउँ मिलाउने हो त।
पछि म भित्र जानुपर्छ।
टाढाको बाटो छ, एकदमै उकालो हिँड्नुपर्छ, लेखततिर जानुपर्छ। हजुर साथसाथमा गहुँ मल सँगसँगै आइरहेको छ। काम गर्ने क्रम बढिरहेको छ एकदम होइन। काम चलिरहेको छ गाउँघरमा।
साह्रै गाह्रो भयो, एकदमै गर्मी, टन्टलापुर घाम लागेको छ। साह्रै गरमको भारी, झन् त्यसैमा उकालो बाटो। अभागीको कर्मै यस्तो, भारी बिसाउँ भनेको शीतल चौतारी नै भेटिएन।
अँ कान्छा, हामीलाई त दैवले ठगेको भनौँ या कर्मले नै ठगेको, पाइला पाइलामा दुःख छ। न घाम न पानी न भोग न तिर्खा भनेर काम गरिन्छ, तर के गर्नु, आम्दानीको स्तर बढेको छैन। सधैँ दुःख गरे पनि सुख पाउने कहिले होइन। कहिले समयले ठग्छ त कहिले मल पुग्दैन, कहिले बिउ पुग्दैन। त्यसैले यो कृषिको आम्दानी सोचे जस्तो हुँदैन। खेतबारीमा लगाउँदाखेरि त भोग तिर्खा नबनेर दुःख गरेका हुन्छौँ, तर घर फिर्ताउँदाखेरि सोचे जतिको आम्दानी हुँदैन। हाम्रो त जिन्दगी यस्तै हो, जति दुःख गरे पनि आम्दानी बढी हुँदैन। दुःखको कुरा गरौँ दिनरात कट्छ। त्यसैले दुःखको कुरा गर्नुभन्दा अब बाटो नै लागौँ, काम गर्नु धेरै छ, अब लागौँ भयो।
ल ल हुन्छ।
उहाँले चाहिँ एक पाथी एक मानो मल ल्याइसक्नु भएको छ यहाँ बारीमा। अब किसान कृषि नगरे जीवन चल्दैन, त्यसैले हामीले यति ल्याइसकेका छौँ अब मल हामीले होइन। सायद अब प्रोसेस चलिरहन्छ, धेरै छ। आज 2-3 दिन लाग्छ बोक्नुको लागि, एकदम टाढा छ। साथी भिडियोमा भेट्दै गरौँला, हेर्दै गर्नु होला, स्किप नगर्नु होला। अझै पनि भिडियो एकदमै बियोकान्त बन्ने छ, एकदमै दुखान्त बन्ने छ नै।